त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। ओ दाइ, बिस्तारै ओभरटेक गरौँ यार, कति हतार भएको। ल, यस्तो डरलाग्दो कडा छ यार चेकिङ त, आमामा त। ल हेर्न, यिनीहरू अगाडि नै हेरिकन हात समात्दै दायाँ बायाँ हेर्दै आमामा दुर्बिनले हेर्दैछ यार मलाई दाइले। के छ दाइ? म त कति पछाडि भ्लग गर्दैछु, 3 हप्ता पछाडि होला, 3 हप्ता त होइन, 2 हप्ता पछाडि। इन बिट्विन एउटा भ्लग गरेको थिएँ मैले, मिनी जङ्गल इन काठमाडौँ भनेर। ठिकै छ, जे होस्, फेरि पनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा। म बिमारी पनि भएको थिएँ अनि बिजी, अर्को चाहिँ बिमारी भन्दा पनि धेरै बिजी क्या, अब चर्चमा काम गर्नुपर्छ अनि अलिक बिजी भइन्छ, भ्लग बनाउने समयहरू खासै निकाल्न सकिँदैन। अनि त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। ओ दाइ, बिस्तारै ओभरटेक गरौँ यार, कति हतार भएको। ले ले, आमामा के हो। र आज चाहिँ मैले अहिले यो मेरो गोप्रोमा चाहिँ यो बोयाको माइक्रोफोन युज गर्दैछु। अनि बोयाको माइक्रोफोनको समस्या चाहिँ के छ भन्दा, एउटा त ब्याट्री लाग्छ यसमा, ब्याट्री लागेपछि चल्छ, ब्याट्री भएन भने चल्दैन। अनि अर्को चाहिँ एकदमै लामो क्या, अति लामो यार, यो हेलमेटभरि त मुख अगाडि नै यो चिन वरिपरि चाहिँ, हेलमेटको चिन वरिपरि सबै माइक्रोफोनको तार मात्रै एडजस्ट गरेर राखेको छु कि मैले। त्यही भएर यो माइक्रोफोन अपग्रेड गर्नु पऱ्यो भनेर सौगात श्रेष्ठ ब्रदर मोटो भ्लगर हुनुहुन्छ है, एकदमै राम्रो मोटो भ्लगर। अनि उहाँको दोकानमा गएर चाहिँ आज म माइक्रोफोन किन्दैछु। मैले पैसा चाहिँ अस्ति तिरेर आएको, अस्ति गएको किन्नलाई, तर रहेनछ, रहेनछ भन्नाले सिधैको रहेछ। त्यही भएर आज त माइक्रोफोन लिन जाँदैछु। अनि त्यो कस्टम माइक्रोफोन हो, राम्रो पनि छ, धेरैजनाले युज गरेको छ। मैले त्यो मोटो भ्लगहरू हेर्दै गर्दाखेरि थाहा पाएको त्यो चाहिँ। जावलाखेलमा छु अहिले म। यहाँ चाहिँ एकदमै कडा चेकिङ हुँदैछ जोड बिजोडको, विवाह पनि हुँदैछ है। ए ल, यस्तो डरलाग्दो कडा छ यार चेकिङ त, आमामा त। आज घाम लाग्दैन के, घाम नलागेको दिनमा चाहिँ अलिक मजा आउँदैन मोटो भ्लग गर्न भन्नाले, जस भ्लग गर्न पनि क्या। घाम नलागेको दिनमा यो मिडियासँग रिलेटेड कामहरू गर्न अलिक खासै उचित हुँदैन, सोचे जस्तो आउटपुट नआउन सक्छ क्या। म्युजिक भिडियो सुटिङदेखि लिएर अनेक कुराहरू, फोटोसुटहरू हुन्छ नि सबै यताउति। ए कडा चेकिङ छ है आमामा जावलाखेलमा। अनि यहाँ यी यस्तो कडा चेकिङ हुँदैछ, त्यहाँ बाइकहरू राख्दैछ समातेर। अनि कडा चेकिङ हुँदैछ है केटाकेटी हो, त्यत्तिकै है जोड बिजोडमा हावामा निस्किने होइन। अनि यस, अब हामी सौगात श्रेष्ठ ब्रदरको दोकानतिर जाँदैछौँ। अनि त्यो किन्न आँटेको माइक्रोफोन, कस्टम माइक्रोफोन अघि मैले भनिहालेँ, साथै त्यो माइक्रोफोन सस्तो पनि छ। त्यसको प्राइस जम्मा जम्मा 600 रुपियाँ हो। 600 रुपियाँमा गोप्रोको लागि हुने। यस्तो हुन्छ कि गोप्रोमा चाहिँ जुन पायो त्यही माइक्रोफोन हुँदैन। त्यो कस्तो खतरा पोलिसी छ कि यिनीहरूको, त्यो बिजनेस पोलिसी क्या। अब गोप्रो चाहिँ बनाएर पठाइदिन्छ अनि माइक्रोफोन चाहिँ पठाउँदैन। फाइनली अहिले चाहिँ भने अलिअलि घाम लाग्यो है। खोकी चाहिँ अझै कम भएको छैन यार। आमामा, यो दिदीको त स्कुटरमा चराले हग्दिएर। ए, डह्रो हग्दैछ, कति फोहोर भयो क्या। जोर बिजोर चल्यो भने यो बाटो चाहिँ खाली कहिले पनि नहुने रहेछ। यद्यपि अलिकति खाली चाहिँ हो है खासमा। अनि फेरि अर्को पनि चेकिङ यहाँ पनि हुन्छ, न्यु रोड छिर्ने यो गेटमा पनि कडा चेकिङ हुन्छ। जोर बिजोर प्रणालीलाई अपनाएर मात्रै आफ्नो सवारी साधन चलाउँ केटाकेटी हो सबजनाले। कडा छ है ट्राफिक दाईहरू यस्तो मजाले बसिरहेछन् यार, घाम ताप्दै बाइकहरू राख्दैछन् यहाँ समातेर। आज जोर चलाउँदिनँ, बिजोरको बाइकहरू समातेर राख्दैछ।
समातिसकेपछि बेलुका 6 देखि 7 बजेसम्म राखिदिन्छ। म एकचोटि परेछु, मेरो यो फर्स्ट लकडाउनमा परेछु म। सुरुमा चाहिँ मलाई यो दोकान खोज्न अलिकति गाह्रो भएको थियो, गाह्रो त भएको थिएन तर कन्फ्युज भइरहेको थिएँ कि कता छ कता छ भनेर। ठमेलमा छ भन्ने कुरा भएको थियो, तर ठमेल एरिया धेरै ठुलो छ नि त, त्यही भएर ठमेलमा कता छ भन्ने कुरा थाहा थिएन। वान वे हो कि टु वे हो यार, के थियो यार त्यहाँ? सारा जान दिन्थ्यो कि दिन्थेन, म त हेर्दा नि हेरिनँ है। ल हेर्न, यिनीहरू अगाडि नै हेरिकन हात समात्दै दायाँ बायाँ हेर्दै
दिइहाल्छ, वान वे हो मात्रै
हो। I hope.
उता अगाडि मात्रै हो क्या वान वे।
एनिवे म त भन्दै थिएँ यो ठमेलको बिचको आमामा दुर्बिनले हेर्दैछ अरे मलाई दाइले, के छ दाइ? ठमेलको बिचको यो रोड भयो गल्ली। अब यो गल्लीदेखि यतापट्टि एउटा छ अनि यता लेफ्ट साइडमा छ। सो
के बाटो आएको तिमी? नर्सिङ बन्द हुँदैन।
दिन्छु कि दिन्न जान, वान वे टु वे केही हेरिनँ मैले त यार, नहुनु पनि सक्छ क्या। ए दिएँ दिएँ, ल ठिक छ। अब यहाँबाट चाहिँ यता हो, यता लाग्ने है, यो गल्लीमा जाऊँ। यहाँबाट यता लाग्दिउँ है, यो गल्लीतिर छिर्दिउँ। यो चाहिँ वान वे हो, यहाँ चाहिँ छिर्न दिन्न। अब यहाँबाट राइट हो क्या, यता, यहाँबाट यता। यो माइक्रोफोन किन्नु मन छ अनि लोकेसन थाहा छैन कता कताबाट जाने हो भने चाहिँ यो गल्लीहरू हेर्दै जानु। ठ्याक्कै त्यहाँ म अहिले दोकानसम्म जाँदैछु कि यो भिडियो बनाउँदै, आइपुग्नु आँट्यो अब। ल हो त अगाडिको गल्लीदेखि राइट जाने हो। पङ्कजोल यस्तै के भन्दो रहेछ कि, पङ्कजोल भन्दो रहेछ, पङ्कजोल मार्ग भन्छ यसलाई, पङ्कजोल मार्ग भन्छ। अब अलिकति अगाडि गएपछि त्यो दोकान ठ्याक्कै भेटिन्छ यो राइट साइडमा। म यहाँ दोकानको बारेमा बताउँदैछु क्या, लोकेसन बताइदिएको नि। ऊ त्यो ए बन्द पो छ त, ल यही हो त।
यो हो र
What is this, what is this, what is this, what is this?
अन्त न।
झर त बन्द रहेछ। मैले मेसेज गरेको थिएँ, म प्रोभाब्ली 200तिर आउँछु भनेर मेसेज गरेको इन्स्टामा, तर यहाँ त बन्द छ त यार। माइक्रोफोन किन्ने मिसन फेल भयो आज। सौगत ब्रो रहेनछ त्यहाँ दोकानमा। मैले मेसेज त गरेको थिएँ हिजो, उसले मेसेज रिप्लाई नै गरेको थियो हुन्छ भनेर, but he was not there. एक दुईवटा काम छ, नेरुतिर गइन्छ, त्यस पछाडि फेरि खै कता कता गइन्छ। पहिला पहिला नि 2009-10तिर होला काठमाडौँमा म यहाँ बस्दाखेरि नि यो बाटो धेरै हिँड्थेँ म, कलेज जाँदा, कलेजबाट फर्किँदा, अनि बसन्तपुर घुम्न जाँदा, बसन्तपुरबाट फर्किँदा नि यही बाटो हिँडेर। केही फरक छैन यार, लगभग 10 वर्षभन्दा बेसी अगाडिको कुरा हो, अहिले पनि त्यस्तै छ।
सो अब आजको भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्नेछु। अब यहाँ काम छ, यहाँ काम सकेपछि अनि घरतिर लाग्ने हो। सो केटाकेटी हो, फेरि पनि सबैजनालाई धन्यवाद छ मेरो भ्लग हेरिदिएको निम्ति, मलाई माया गरेको निम्ति। धेरै पछाडि भ्लग ल्याएको छु है। हामी छिट्टै अर्को भ्लगमा भेट्नुपर्छ है त। अहिलेको लागि सबैजनालाई मेरो यो बाटोबाट बिदा एन्ड बाई बाई।
म माइक्रोफोन लिन आइसकेँ सौगात श्रेष्ठ ब्रोको दोकानमा। Hello brother, सो ब्रदर यहीँ हुनुहुन्छ, सौगात श्रेष्ठ भन्नुभयो नि हो।
ए भ्लग गर्दै आइरहनु।
हिजो आएको थिएँ, हिजो बन्द थियो।
ए अँ, हिजो एकछिन खाना खान जाने बेला परेछ।
त्यही त, म यो सटरमा चाबी लगाएको छैन, पक्कै पनि कतै गयो होला भनेर चाहिँ सोचेको थिएँ क्या।
अँ त्यही
ठिकै छ,
उता आउँदै भ्लग गर्दै आइरहेको क्या हो।
यो हिजोकै भ्लगलाई कन्टिन्यू गरिदिउँ भनेर।
ए हिजोको लागि कन्टिन्यू। सरी सरी ब्रोको लागि हिजो गर्न पाइएन।
के गर्नु पर्दैन है।
केही गर्नु पर्दैन, यो डाइरेक्ट हाम्रो एडेप्टरमा युज गर्ने। यो टु पिनवाला आउँछ क्या एडेप्टरको लागि। सो मिडिया मोडको लागि पनि हुन्छ, यो एउटै लाग्छ त्यो लाग्ने।
अनि मिडिया मोडको लागि नि हुन्छ है,
अनि यो चाहिँ हाम्रो साइडमा राख्ने, यो भयो भने अलि सजिलो पनि भयो, सानो छ वायर होइन, अनि त्यो लामो वायरको झन्झट पनि छैन, अनि केही पनि भएन।
एकदम सजिलो।
जस एकदम इजी छ भनौँ न युज गर्नलाई। त्यस्तो केही फरक पऱ्यो भने म छँदैछु, केही मलाई भन्दा हुन्छ, त्यस्तो केही फरक पर्दैन।
ए नपर्ला।
त्यही हो, हेर्दा सानो छ तर काम धेरै गर्छ यो।
धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल हुन्छ।
ल लाग्यो। यस्तै हो, अब किन्यो है माइक्रोफोन, अब लाग्ने हो। हिजो आएको, हिजो बन्द थियो, आज किन्यो। ल सौगात श्रेष्ठ ब्रदर, धेरै धेरै धन्यवाद छ। यो रह्यो ताम्राकार प्लाजा, मोबाइलको काठमाडौँमा हुने मोबाइलको संसार हो यो। मोबाइल खरिद बिक्रीको लागि मैले यहाँ एक्सेस गरेको मेरो स्यामसङ फोन हो यो, दामी हो।